विस्तृत रूपमा जानकारी दिएर सामाजिक अभियन्ता गोविन्द श्रेष्ठ यहाँबाट गइसक्नु भएको छ। अब अर्को, हुन त मलाई पनि दुई चार शब्द भन्न मन लाग्यो, किनभने धरान 32 वर्ष अगाडिदेखि खसीको टाउको देखाएर पटेक्रीको मासु बेच्ने सहर थियो। आज हामी स्वतन्त्र यो भन्न सकिरहेछौँ। धराने जनता एक हौँ। आज स्वतन्त्र रूपमा हामीले भन्न सकिरहेछौँ, धराने जनता एक हौँ, हाम्रो माग पुरा गर, निर्दोषमाथि राजनीतिकरण बन्द गर। कति राजनीति गर्ने, कति राजनीति गर्ने, कतिलाई लडाउने, कतिलाई फसाउने, फसाउ। आज 7 जना पुग्यो, भोलि 24 जना पनि पुग्न सक्छ, त्योभन्दा अझै सबै यहाँको सबै पनि जान सक्छ। त्यतिखेर के गर्ने? आम धराने नै जान सक्छ, त्यतिखेर के गर्ने? सक्नुहुन्छ सरकार? सक्नुहुन्न। आज जति पनि उभिएका छौँ सबै जनता हो, तपाईँहरूको भोटर्स हो। कुनै समयमा तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने शक्ति हो यो जनता। आज स्वतन्त्र भएर बोल्न पाइरहेको छ, स्वतन्त्र तरिकाले हामीले कुरा गर्न पाइरहेको छौँ र बेथितिको विरुद्ध एकबद्धता जनाइरहेका छौँ। र रह्यो कुरा सञ्जिता धमला, उहाँको त भनिराख्नु पर्दैन। जसको शक्ति छ, पावर छ, पैसा छ, त्यसलाई चयन हुँदो रहेछ, साइड साइडमा बडीगार्ड हुँदो रहेछ, होइन? जसको छैन, 7 जना होस् कि 8 जना, गाडाम गुडुम हालिदिँदो रहेछ। देखिरहेका छौँ सामाजिक सञ्जालमा यत्रतत्र छ, देखिरहेका छौँ, होइन र? हामी अन्धा होइन, बहिरा होइन भन्दै अब अर्को केही मन्तव्य राखिदिनु हुन महिला प्रवक्ता नन्द कुमारी लिम्बूज्यूलाई अगाडि बढाउन चाहन्छु।
हेलो को नाताले माइक टेस्ट है। यहाँ दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ के देख्न चाहन्छु भने हामी स्वतन्त्र नागरिकको चाहिँ एउटा स्वतन्त्र महिला परेको हुनाले सबै स्वतन्त्रको नै देख्छु है। किनभने हामीले चाहिँ जो मान्छे म गोरो छु भने सबै गोरो देख्छ अरे, म कालो छु भने सबै कालो देखिन्छ अरे भन्ने जस्तो मात्रै हो। तर कुरा के हो त भन्दाखेरि यो हाम्रो धरानमा एउटा अमृतको दुनामा एउटा बिख लाउने काम गरियो। यो चाहिँ यस्तो प्रवृत्ति यो र यस्तो कुरा चाहिँ नहोस्। हाम्रो धरान एउटा प्रवृत्ति एउटा चाहिँ फैलिएर यस्तो नराम्रो विखण्डन भइराखेको छ। यो गयो त कसको कुरामा भन्दाखेरि हाम्रो सञ्जिता हाम्रो नातिनीको कुराबाट चाहिँ यो चल्दैछ। त्यस कारणले यस्तो नगरियोस् र नहोस्। हाम्रो स्वतन्त्र दिदीबहिनीहरू अब एक दुईजना हुनुहुन्छ, ठिकै छ, उहाँहरूले 7 जना 10 जना 15 जना जतिजना पुऱ्याउनु भएको छ। तर कुन किसिमले र कुन हिसाबले चाहिँ उहाँहरूले एउटा प्रशासन हाम्रो छोरा नातिहरूले चाहिँ एउटा कसको आदेशबाट चाहिँ उहाँहरूले चाहिँ धरपकड गरिएर पक्रिएर राखिएको छ। उहाँहरू निशर्त तुरुन्त रिहा गरियोस् भन्न माग म गर्न चाहन्छु। अर्को कुरा, जो सञ्जिताजीले यो कुरा नफैल्याउनु भएको भए र गल्ती नगर्नु भएको भए किन लुकेर बस्नुहुन्छ? किन लुकेर बस्नुहुन्छ? म यही प्रश्न गर्न चाहन्छु, उहाँले गल्ती गर्नु भएको छैन भने यहाँ फिल्डमा आउनुहोस्, साथीभाइसँग मिलेर बसौँ। तपाईँहरूले के भन्नुभएको छ मलाई? मैले यो त भनिहाले कुरा खुस्क्यो, म पैसाबाट बिगे या पार्टीबाट बिगे या मेरो दिमागमा यही आयो भनेर भन्नुहोस्, आउनुहोस्। किन तपाईँ लुकेर बस्नुहुन्छ? किन प्रशासन हाम्रो छोरा नाति पनातिहरूले चाहिँ उसले चाहिँ संरक्षण गर्नुहुन्छ? जो गल्ती गर्छ उसले संरक्षण गर्नुहुन्छ, गल्ती नगर्नेहरू चाहिँ तपाईँहरूले धरपकड गरेर पक्रिनु भएको छ किन? यो प्रश्न गर्न चाहन्छु हाम्रो प्रशासन छोरा नातिहरूले। अनि अर्को कुरा, हाम्रो इलाका धरानमा इलाका प्रहरी कार्यालय छ, इलाका ओडा छ। यहाँका हाम्रो प्रहरी नाति छोराहरूले म के भन्न चाहन्छु भने तपाईँहरू एउटा माथि केन्द्रको आदेश अनुसार तपाईँहरूले जिल्लामा नै लगेर थुपार्नु पर्ने कारण के थियो? त्यस कारणले तपाईँ छोरा नातिहरू यो ओडा र इलाकामा नबसिदिनुहोस् म भन्न चाहन्छु, यही नै भने। अर्को कुरा, स्वतन्त्र नागरिकका हाम्रो नातिनी छोरीहरूले निशर्त रिहाई गरियोस् भन्नु माग राख्छु र मेरो विचार पनि यही दर्शाएँ। अर्को कुरा, यो सानो एउटा बारुलाको गोलोमा तपाईँहरू नचलाउनुहोस्। अरिङ्गाल आयो भने तपाईँहरूले कुन हालत हुन्छ। पार्टी बनाउँदा मान्छेहरू तपाईँ एउटा मौरी पठाएर चाहिँ तपाईँहरूले यहाँ नबिस्काउनुहोस्। म केही भन्न चाहन्छु, पार्टीका मान्छेहरूले चाहिँ यो स्वतन्त्रले चाहिँ निमन्त्रण गर्ने छ भन्नुहोस्, मानवताको अधिकार छ या छ। त्यस कारणले यसरी तपाईँहरू धरपकड नगर्नुहोस् भन्नु म चाहन्छु। म यसो भन्दै म यहाँहरू सतर्क हुनुहोस् भन्नु माग गर्दै म बिदा मागे है। धन्यवाद।
र आज मजदुरलाई थुनिएको छ, आज श्रमजीवी मजदुरलाई थुनिएको छ, आज सचेत स्वतन्त्र नारीहरूलाई थुनिएको छ। यसको घोर भर्सना गर्दै हामी आज 4 दिन भयो लगातार हामी यहाँ विरोध कार्यक्रम, शान्तिपूर्ण विरोध कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तपाईहरुलाई अवगत छ, तपाईहरुले देखिराख्नु भएको छ, तपाईहरुले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। आज कसले गर्दा चाहिँ धरानको बदनाम भइरहेको छ, आज कसले गर्दा चाहिँ धरान अशान्त हुन गइरहेको छ। तर हाम्रो आवाज धरानलाई अशान्त पार्न होइन, धरानलाई एउटा राम्रो मार्गदर्शन दिनको लागि हामी सचेत भएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बिना कारण थुनिएको छ, त्यो कारणले हामी आज यहाँ एकबद्धता भएर विरोध कार्यक्रम गरिरहेका छौँ। यसै गरी अब हाम्रो सफारी सङ्घ, मजदुर यातायात सफारी सङ्घका आदरणीय दिदी रिना लामाज्यूले संक्षिप्त भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ज्यू, यहाँलाई धरानी जनता एक हौँ, सम्पूर्ण मजदुर एक हौँ। श्रमजीवी महिला मजदुरलाई हेप्न पाइँदैन, मजदुरलाई हेप्न पाइँदैन। आदरणीय सिडिओ साहब, सिडिओ सर, तपाईँ कहाँ हुनुहुन्छ? निदाएर बस्नु भएको छ कि? तपाईँ अब बिउजिनु पर्यो। र आदरणीय गृहमन्त्रीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ सुत्नु भएको छ कि? बिउजिनु भएको छैन कि? अब बिउजिनु पर्यो। धरानलाई अस्तव्यस्त धरान भइसक्यो। एउटा दाजु भाइ दिदी बहिनीहरूलाई यहाँ जुधाउने काम नगर्नुहोस् तपाईँहरूले। अब सञ्चिता धमला बहिनी र हामीहरूलाई एउटा वार्तामा राखेर मिलाउने प्रयास गरिदिनुहोस्। चाँडोभन्दा चाँडो यो मुद्दा टुङ्गाइदिनुहोस् र हाम्रो निर्दोष मजदुरहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरिदिनुहोस्। यति भन्दै म मेरो भनाइ यहीँ राख्न टुङ्गाउन गइरहेको छु। धन्यवाद।
सोच्नुहुन्छ होला राज्य सत्ताले हामीले थुनेर अब विरोध हुँदैन, भोलि बन्द हुन्छ भनेर सबैलाई पक्रिने कार्यहरू भइरहेको छ। त्यो धरपकड गर्ने कार्यहरू नगरिदिनु हुन म अनुरोध गर्दछु। एकजनालाई पक्रिनुहुन्छ, अर्कोलाई पक्रिनुहुन्छ, फेरि अर्कोलाई पक्रिनुहुन्छ, कतिजनालाई पक्रेर सक्ने तपाईँहरूले? यति भन्दै अर्को मन्तव्य राखिदिनु हुन अमर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समूहका सदस्य हुनुहुन्छ, नगर अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई।
धन्यवाद। हाम्रो सञ्चालक भाइलाई धन्यवाद दिँदै यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी र पत्रकार मित्रहरू र सुरक्षाकर्मी लगायत यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार टक्राउन चाहन्छु। आज हामी यहाँ दिन दिनै तपाईँको चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्था किन भयो भन्ने कुरा म अलिकति अब बोल्नै मन लाग्छ। बोल्दाखेरि अब कति साथीहरूलाई त चित्त पनि दुखेको रहेछ भन्ने कुरा त मैले धेरै सुनिसकेको छु। अब यस्तै हो, किन भनेर भन्नुहुन्छ भने बुझ्ने मान्छेले बुझेकै कुरा बुझ्छ, बोल्न सक्छ, नबोल्न सक्ने मान्छेले बोल्न मान्दैन, त्यो कुरा सबैलाई थाहा होला। अब मेरो भनाइ के छ भनेर भन्नुहुन्छ भने किन बोलियो त, किन बोल्न आउनु पर्यो त, हाम्रो पनि काम थियो होला। आज भानु चोकमा आएर बोल्नु पर्ने कारण किन भयो होला हामीले भनिराखेका छौँ, सञ्जिता धमला बहिनीले जुन तपाईँको चाहिँ एउटा कार्यक्रममा चाहिँ अलिकति नराम्रो कुरा बोलेको कारणले गर्दाखेरि वाद विवाद चलिसक्यो। चलिसके पछाडि तपाईँको त्यो केस मिलाउनको लागि राजनीतिक दल पनि त्यसको भागीदार हुनुपर्छ। किन भनेर भन्नुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ प्रशासन पनि तपाईँ भागीदारी हुनुपर्छ, जनता सबै तपाईँको भागीदारी छन्। तर के छ भनेर भन्नुहुन्छ भने पानीलाई पानी, दुधलाई दुध भनेर छुट्याउन सक्ने कसको भूमिका छ हामीले थाहा पाइसक्यौँ। यस कारणले गर्दा साथी हो, राजनीति नगर्नुहोस्, ज्यानको खतरा हुने बेला भइरहेको छ, मिलाउनेपट्टि जानुपर्छ। कहिले पनि आन्दोलनहरू साम्य हुन्छन्, सँगसँगै तपाईँको उपद्रव पनि हुन्छन्, तर यसलाई साम्य बनाएर लानुपर्छ भन्ने मेरो बुझाइमा छ। मैले बारम्बार जहिले पनि भनेको छु, यो हाम्रो आन्दोलनहरू जहिले शान्ति गर्नुपर्छ, अशान्तिमा जानु हुँदैन भनेर हामीले भनिराखेका छौँ। र सबैले अब मिलेर काम गर्नु पर्यो। हामीले देख्दा के देखिन्छ भनेर भन्नुहुन्छ भने खुट्टा तानातान गरेको देखिन्छ। कार्यपालिका पनि हामी हेर्दैछौँ, राम्रो कुरा मेयरले राम्रो कुरा गरेको हामीलाई चाहिँ लाग्छ। किन भनेर भन्नुहुन्छ भने नराम्रो काम गर्ने, अल्छी गर्ने, हाजिर भएर तपाईँ घर घर काम गर्ने, घर भने आफू डुलेर कहाँ कहाँ हिँडेर तलब पकाउने मान्छेहरूलाई तपाईँको त्यस्ता मान्छेहरूलाई छानी छानी तपाईँको चाहिँ अब निकालेर अर्को राम्रा मान्छे राख्नुपर्छ भनेर भनेको छ। यो कुरा विषय हो त। सबैले तपाईँले बुझ्नुहोस्, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। राम्रो मैले बारम्बार भनेको छु, हिजो म त अलिकति यस्ता राजनीति धेरै अगाडिदेखि बुझेको मान्छे हो। हिजो पनि तपाईँको हेर्नुहोस्, बिरुवा रोपन त्यहाँको हेर्नुहोस् त, जनता कति ओहिरेका रहेछन्, कति घरको सम्मको पक्षमा जनता कुदिएका छन् हेर्नुहोस् त। तपाईँ यो आन्दोलनमा आउँदैनन्, डरले तपाईँको सबैलाई भनेका छन्, डर देखाएको छ, आन्दोलनमा आउँदैनन्। तर हामी यहाँ शान्तिपूर्ण आन्दोलन हो, विरोध गर्न पाइन्छ। गणतन्त्र भएको देशमा बोल्न पाइँदैन भने पञ्चायती शासन ल्याएको हो भनेर भन्नु पर्यो, अनि भटाभटी समात्नु पर्यो, पहिले जस्तै गरेर चाहिँ समात्नु पर्यो। हाम्रो प्रशासन साथीहरूलाई पनि भनेको छ, हामीले राम्रोसँग शान्तिपूर्णसँग हाम्रो आन्दोलन हुन्छ, हामीले त्यो अशान्ति हामी कहिले गर्दैनौँ, विरोध गर्न पाइन्छ। र यी 7जना भन्यो 6जना चेलीहरू र एकजना मजदुर भाइ हाम्रा भाइ जवान भाइलाई जुन थुनिएको छ उहाँहरूलाई चाहिँ छोडेर, किनभने दुई पक्ष राखेर तपाईँको चाहिँ समाधान गर्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। अब भनेको अब अलिकति केन्द्रप्रति नै बोल्न मन लाग्छ, अब बोल्दै जाँदाखेरि अब कतिको त टाउको दुख्छ, बोल्नै मन लाग्छ। किन भनेर भन्नुहुन्छ भने यो नाटक हेर्नुहोस्, अहिले तपाईँ एमाले र काङ्ग्रेसमा सरकार मिलेर हेर्नुहोस् त नाटक। तपाईँको पहिलो पार्टी भनेको नेपाली काङ्ग्रेस थियो भने त्यसको अधिकार हो प्रधानमन्त्री हुने, दोस्रोमा बस्नुपर्ने प्रतिपक्ष बस्नुपर्ने एमालेको पार्टी हो। आज जनतालाई तपाईँको भोकमारी बनाएर यिनीहरूको चाहिँ जति फाइल लुकाउनको लागि आज जसका नाम आएको छ ती मान्छेहरूलाई चाहिँ तपाईँको फाइल खोल्दा खोल्दै ती मान्छेहरूलाई तपाईँको चाहिँ आज प्रधानमन्त्रीहरू सबै पदहरू दिएर तपाईँको मूल मूल पद उहाँहरूलाई नै दिएर आज खाता पाता तपाईँको रोकेर चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ भ्रष्ट लुकाउनको लागि आज यो खाता पाता उहाँहरूले बन्द गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब भनेको सबै मिलेर सञ्जिता धमला बहिनीलाई पनि राख्नुपर्छ र यो सबै हाम्रा चाहिँ सबै बसेर यसलाई चाहिँ क्लियर गर्नुपर्छ भनेर मैले बारम्बार भनेको छु। यसो भन्दै अब धेरै किन बोल्नु र अब बोल्दा धेरै अब हरेक साथीहरू अहिले पछाडि साथी नै बोल्दै हुनुहुन्छ होइन, बोल्दै बोल्दै हामी धेरै दिन बोलिसक्यौँ। यो धेरै बोल्दा पनि धेरै नराम्रो कुरा पनि आउन सक्छ भन्दै अब हामी सबै मिलेर देश बनाऊ, विकास गरौँ, हर्क साम्पाङको जस्तो पक्षमा हामी देश अगाडि बढाउँ, अनि मात्रै विकास हुन्छ, नभए यहाँ विकास हुने अवस्था छैन भन्दै म यो दुई शब्द टुङ्गाउँछु। जय धरान।
अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै अर्को मन्तव्य राखिदिनु हुन यो विरोध कार्यक्रम भइरहेको छ र यो शान्तिपूर्ण छ र तपाईहरुलाई थाहा नै छ, सामाजिक सञ्जाल हेरिराख्नु भएको छ हैन, तपाईहरु सबैलाई जानकारी छ। भन्दै अर्को वक्ता हुनुहुन्छ करुण बारासिंहे राई, धरान 8बाट स्वतन्त्र वडा कमिटीको सचिव हुनुहुन्छ धरान 8को। उहाँलाई म केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यारो भाइ मिलनलाई। धेरै कुरोहरू आइसकेको छ। यो हामी यहाँ किन विरोध कार्यक्रम गर्दैछौँ भनेर धेरै कुरोहरू आइसकेको छ। तर पनि एक दुईटा कुरा हाम्रो यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। हामी आज केही दल र हाम्रो स्वतन्त्र नागरिक समाज मिलेर अहिले भर्खरै इनरुवा जानुभएको छ, सिडिओसित, डिआइजीसित, सबैसित कुरा हुँदैछ यो विषयमा। 9 गतेदेखि यो विवाद सुरु भएर 21 गते हुँदै आजसम्म आइपुग्यो। किन आइपुग्यो त्यो हाम्रो विगतका वक्ताज्यूहरूले भनिसक्नु भएको छ। तर पनि म के भन्न चाहन्छु भने सञ्जिता धमला बहिनीले अरू जे भने पनि पहाडबाट आउनुभएका छोरी चेलीहरूले यहाँ यौन धन्दा गर्छ भन्ने कुरो चाहिँ साह्रै गलत हो। यसको लागि म घोर विरोध गर्दछु। यो विषयमा बोल्नु पर्यो भने म जेल जान पनि तयार छु, तर म पछि हट्दिनँ। प्रशासनलाई पनि म के भन्छु भने मलाई खोज्नु पर्दैन यो विषयमा। यो विषयमा बोलेको हो भने म नम्बर दिन्छु हजुरलाई, मलाई फोन गर्नुहोस्, म आफै आउँछु गिरफ्तारी दिनु। किनभने म चोर होइन, म डाका होइन, म ड्रगिस्ट होइन, मैले कसैलाई कुटेको छुइनँ, मैले सहकारी घोटाला गरेको छुइनँ। म किन भाग्ने? हामी किन भाग्ने? भाग्ने कोही कारण छ यहाँ? हाम्रो छोरी चेलीलाई वेश्याको ट्याग दिने अनि हामी नै भाग्नुपर्ने, यो के हो यस्तो? भोलिको दिनमा पहाडबाट पढ्नु आउने छोरी चेली धरानको महेन्द्र क्याम्पस, यहाँको स्कुलहरू, कुनै पनि क्याम्पस स्कुलहरूमा पढेर जानुभयो अरे बाहिर, ल मान्नुहोस्, यहाँबाट पढेर बाहिर जानुभयो, उसलाई के ट्याग लागेछ भने बाहिरको मान्छेले भन्छ यो पढेर होइन वेश्यावृत्ति गरेर आएको। यसको जिम्मा लिन्छ त हाम्रो सञ्जिता धमला बहिनीले? किन लुकेर बसेको उहाँ? हामी किन लुक्दिनौँ त? हामी लुकेको छौँ यहाँ। यदि उहाँ साँचो कुरो बोल्नु हुँदैछ भने यहाँ आउनुहोस्, उहाँलाई चुनौती छ, यहाँ आउनुहोस्। पुलिस प्रशासनलाई सोध्नुहोस्, चोर लुक्छ कि राम्रो मान्छे लुक्छ? त्यो मान्छे चोर हो, त्यो मान्छे फटा हो लुक्ने। सञ्जिता धमला फटा हो। फटा किन पनि भन्छु भने अझै फ्रड भन्न चाहन्छु। म धरान 8को वासी हो, धरान 8मा अरुण टोल छ। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, आजको भन्दा 2 साल अगाडि, लगभग 2 साल अगाडि अरुण टोलमा सञ्जिता धमला बहिनीले म पुलिस हो भन्दै त्यहाँ दुःख दिन्थ्यो। तर म पुलिस हो, पत्रकार सङ्घ हो, के के भनेर दुःख दिन्थ्यो। तर हाम्रो यहाँ सुनसरी जिल्ला पत्रकारले नै उहाँले के लेखिदिनु भने यो हाम्रो पत्रकारमा छैन। यस्तो फ्रड मान्छेलाई विश्वास गरेर केही पार्टीहरू र के पुलिस प्रशासनले जोगाएर राखेको छ। अचम्म लाग्छ हामीलाई, मलाई अचम्म लाग्छ। त्यही भएर हामी सबै कुनै मुद्दामा नमिले पनि छोरी चेलीलाई वेश्याको ट्याग दिने मुद्दामा चाहिँ एक हुनुपर्छ भन्ने मेरो सबैलाई अनुरोध छ। घरबाट निस्किनुपर्छ। म फेरि भन्छु, यो मुद्दामा म बोल्छु। पुलिस प्रशासनले मलाई लान्छ भने म जानु तयार छु। मलाई खोज्नु आउनु पर्दैन। फेरि भन्दैछु, मेरो फोन नम्बर छ 9800985326। मलाई कल गरिदिनुहोस्, म आफै गिरफ्तारी दिन्छु, भाग्दिनँ म। यति भन्दै म तपाईँ यो मेरो छोटो मन्तव्य यहीँ राख्न टुङ्ग्याउन चाहन्छु। धन्यवाद।